नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र छ माया छपक्कैको आज थर्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। यसअघि निर्माण भएको छक्का पन्जा 3 सिरिजमा कथा कम चुटकिला धेरै भएको आरोप खेप्दै आएको आमा सरस्वती मुभिजले यसपटक पनि यो आरोप खेप्नु परेन। शुक्रबारदेखि रिलिजमा आएको चलचित्र छ माया छपक्कैको कथावस्तु, प्रस्तुति, कलाकारको अभिनयलाई दर्शक र समीक्षक दुवैले राम्रो भनेका छन्। यसैले यसपटक दीपकराज गिरी र उनको टिम समसामयिक कथावस्तुमा पनि बलियो देखिएको छ। यस वर्षको प्रतीक्षित फिल्म छ माया छपक्कै यही शुक्रबार रिलिज भयो। दशैंको अन्त्यतिर रिलिज यो फिल्मको व्यापारलाई लिएर व्यापारिक चर्चा थियो। फिल्म रिलिजसँगै यति बेला व्यापारिक रिपोर्टको चर्चा भइरहेको छ। अभिनेता दीपकराज गिरीले यो फिल्मको व्यापार आश्चर्यजनक उनले शनिबारको व्यापार रेकर्ड तोड रहेको जनाएका छन्। रिलिजको पहिलो दिन शुक्रबारको ग्रस कलेक्सन 1 करोड 55 लाख आसपास रहेको बताएका उनले दोस्रो दिन शनिबारको कलेक्सन 1 करोड 90 लाख आसपास रहेको बताए, जसमा उनी आफै सदस्य रहेको एफडी कम्पनीको रिपोर्टमा काठमाडौँ उपत्यका बाहिर 90 लाख देखिएको बताए। गिरीले दिएको रिपोर्टलाई मान्ने हो भने अहिलेसम्मकै ठुलो दुई दिने व्यापार हो। यद्यपि खास व्यापारिक रिपोर्ट भने आइसकेको छैन। राजनीतिक विषयलाई उठान गरेको यस चलचित्रलाई दर्शकले रुचाएका छन्। दिपेन्द्र लामाको निर्देशन रहेको यो फिल्ममा दीपकराज गिरी, केदार घिमिरे, जितु नेपाल, केके अधिकारी, सुपुष्प भट्ट लगायतको अभिनय रहेको छ भने कथा दिपेन्द्र लामाको हो। पटकथा दीपक राज आफैले तयार पारेका हुन्। आमा सरस्वती मुभिज, रोहित अधिकारी फिल्म्स र आइएमईको संयुक्त ब्यानरमा निर्माण भएको यस फिल्मका निर्माता रोहित अधिकारी हुन्। देशभर सञ्चालनमा आएका नयाँ मल्टिप्लेक्समा समेत चलचित्रको व्यापार आक्रामक देखिएको छ। लामो समयदेखि नेपाली जनताले भोग्दै आएको कथालाई उठान गरेका कारणले पनि यसपटक चलचित्र हेरेर दर्शक सन्तुष्ट देखिएका छन्। यसैले चलचित्रले लामो समयसम्म कमाई गर्ने अपेक्षा गर्न सकिन्छ। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। नेपाली कथानक चलचित्र छ माया छपक्कैले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 47वटा सोच पाएको छ। काठमाडौँको लाबी मलमा 7 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 7 सोच, पोखराको सिनेप्लेक्समा 6 सोच, नारायणगढको जालमा हलमा 6 सोच, नेपालगञ्जको बागेश्वरीमा 5 सोच, काठमाडौँको सिभिल मलमा 5 सोच, काठमाडौँको छाया सेन्टरमा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच र काठमाडौँको जय नेपालमा 3 सोच गरी नेपाली कथानक चलचित्र छ माया छपक्कैले आज क्युएफएक्स चेनमा 47वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 7 सोच, एफक्युबमा 7 सोच, क्युज सिनेमाजमा 6 सोच र सिडिसी सिनेमाजमा चलचित्र छ माया छपक्कैले आज 7 सोच पाएको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि नेपाली कथानक चलचित्र छ माया छपक्कैले राम्रो सोच पाएको छ। आज बिदाको दिन परेकोले पनि नेपाली कथानक चलचित्र छ माया छपक्कैले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र छ माया छपक्कै हेर्नेको सबै हलहरूमा दर्शकको भिड लागिरहेको छ। चलचित्र हेर्नेको अकुपेन्सी आज पनि 90% रहेको जानकारी प्राप्त छ। यसैसाथ नेपाली कथानक चलचित्र छ माया छपक्कैले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 15 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र छ माया छपक्कैले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने आज पनि चलचित्र छ माया छपक्कैले 1 करोड 20 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र छ माया छपक्कै हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।